Lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.
Hello and welcome back to our new moto vlog.
But all will be okay. I move on each and every day.
So आज हामी जाँदैछौँ हाम्रो घर
The past is where it stays, way back a year ago.
जाँदैछ क्या गाइज। आज
I've changed for the better this time.
मेरो घर चाहिँ पाल्पा तानसेन हो। यहाँबाट अलमोस्ट 300 325 यहीँबाट जान्छ क्या हो,
I thought I would never be fine. I strive just to say I'm alright.
302 kilometre छ जस्तो लाग्छ होइन। अनि हामी चाहिँ अहिले चाहिँ पोखराको बाटो जाँदैनौँ होइन, हामी भरतपुरको बाटो जान्छौँ। हामी चाहिँ काठमाडौँ, भरतपुर, बुटवल, पाल्पा हुँदै जान्छौँ होइन। किनभने भाइ पनि छ, भाइलाई पनि लिएर जानु छ कुरिन्टारबाट। त्यसको लागि चाहिँ किलोमिटर मिलाउँ पहिला होइन। यहाँबाट अलमोस्ट 85-90को रेन्जमा छ। सो हामी 6:15 बजी हिँडेको छौँ होइन। Let's see कति बजी पुग्छ। जाम चाहिँ ध्वस्तै जाम हुन्छ होइन यहाँ थानकोट माथितिर नौबिसेमा। अब कतिको सेफली जाने हो भन्ने कुरा हो है। अब हामीलाई खासै कुदाउनु पर्ने केही पनि छैन होइन, बिस्तारै जाने हो, चिल पाराले जाने हो, ठाउँ ठाउँमा बस्ने हो, खाजासाजा खाने हो, चियासिया खाने हो। सुरुमा 40-50 किलोमिटर त हिँड्नै पर्छ होइन चिया खानलाई पनि। I do my best होइन। अब जति पनि स्पेसल ठाउँहरू छ तपाईँहरूलाई देख्नु मन छ जस्तो लाग्छ मलाई, म सब भिडियोहरू देखाइदिन्छु होइन। तर धेरै लामो भयो भने नि हजुरहरूलाई हेर्न मजा आउँदैन होइन। त्यसैले we'll skip this video from here होइन। थानकोटसम्म त नौबिससम्म त देखाउनुपर्छ कि यार, नौबिस चाहिँ गाडी गाडी भयो भने देखाउनुपर्छ होइन। नौबिस चाहिँ हेर्न चाहनुहुन्छ होला हजुरहरूले होइन। टपको त्यो जाम चाहिँ लगभग धेरैले हेर्न चाहन्छ होइन। आज जाममा चाहिँ नपरोस् होइन, हजुरहरूलाई हेर्नै मन भए पनि प्लिज या घर चाहिँ जाम चाहिँ नभओस् है। बिस्टको लागि खानेकुरा अस्ति हाले हो है, साथीहरूसँग घुम्न जाँदाखेरि हाले हो। सो इनफ छ अब सिधै। फेरि एउटा बेस्ट थिङ के छ भने यो बाइकको माइलेज बब्बाल दिन्छ है। म अलमोस्ट 5 लिटरमा घर पुगिदिन्छु भने त्यो चाहिँ गजबको छ, 5 लिटर पनि लाग्दैन क्या। अझ बाटो खराब छ होइन, यतिको बाटो हुन्थ्यो भने त सायद यसले 3.5 लिटर 4 लिटरमा पुऱ्याइदिन्थ्यो होला होइन। अब त्यो बाटो 100 किलोमिटर जति हो खत्तम बाटो भनेको होइन, 100 किलोमिटर खत्तम बाटो भनेको बुझ्न सक्नुहुन्छ, 4 घन्टा त्यसैले खाइदिन्छ। तर पोखराबाट गयो भने चाहिँ अलमोस्ट 5 घन्टा 5.5 घन्टा पुगिन्छ होइन। माथितिर चाहिँ अब नामसाम लेखाउने सिस्टम थियो है, अहिले के गरेको छ I don't know. हो यस्तै यस्तै बाटो हुन्छ हौ राम्रो गरिदिएर, त्यो पनि हाइवे हो। हाइवेमा त्यो घाद्राङ गुद्रुङको जस्तो बाटो हुन्छ अनि कसरी कुदाउनु भन्ने कुरो हो। हजुरहरूले हेर्न खोज्ने जाम हुने भनेको ठाउँ यही हो। यहाँबाट पुरा ओह्रालो पुरै जाम हुन्छ है। तर दसैँ मुखमा भएको कारणले गर्दा जाम छैन जस्तो छ, मान्छेहरू हिँडिसके जस्तो छ धेरै, कि भोलि हिँड्ने होला। ल आज अलिकति जाम कम देखेको भएर मलाई धेरै खुसी लाग्यो है, सायद हजुरहरूको आशीर्वादले होला। यो लगभग जाम जाम जस्तै हो, गाडी टन्नै छ होइन, त्यही हो, कहीँ पनि गाडी बिग्रिएको छैन होला आज। यो एउटा साइडमा लगाएर रहेछ होइन, त्यो हिसाबले चाहिँ हाम्रो घर जाने बाटो चाहिँ अलमोस्ट म माथितिर पनि लगभग 2.5 किलोमिटर हिँडिसकेँ होइन, किलोमिटर हेर्दैछु। यस्तै नै छ माथितिर काठमाडौँ भन्ने मात्रै, काठमाडौँ भर्खरै छोडेको लगभग 7 किलोमिटर भयो होइन। बाटो चाहिँ ध्वस्तै छ। अझै मेरो अनुभवमा म यत्रो वर्ष हामी राइड गऱ्यो होइन, मेरो अनुभवमा चाहिँ मैले देखेअनुसार लगभग पहिला चाहिँ धेरै थिएन, 30 किलोमिटर जस्तो थियो है बाटो प्रब्लम। बुटोलदेखि उता त अब कुरै छोडिदिउँ होइन, त्यो एभ्री इयरको प्रब्लम हो होइन।
बजेट भाषण मात्रै हुन्छ, त्यो ठुलो कुरो होइन होइन। म चाहिँ नेताहरूलाई औँला उठाउनलाई चाहिँ उठाएको होइन कि, मैले चाहिँ मेरो देश मात्रै देखाएर आएँ। मैले कसैलाई पनि यो डोमिनेट गरेर या कसैलाई यो उसको लागि भनिरहेको छैन होइन। मेरो देशको बाटोको हालत मात्रै देखाइरहेको है। त्यो बजेट भाषण सासन छोडिदिउँ होइन, त्यो एभ्री इयरको कुरा हो। बुटोलदेखि उता अब त्यो एभ्री इयर अब त्यो ल्यान्डस्लाइड जान्छ होइन, अनि बाटो खनिरहेको हुन्छ। अब त्यो हिसाबले पनि अब त्यतातिरको त अब बानी नै परिसक्यो अब बुटोलदेखि पाल्पासम्मको बाटो होइन। तर यताको बाटो चाहिँ 30 किलोमिटर मात्रै नराम्रो थियो, मतलब बाटो राम्रो भन्न त सुहाउँदैन, तर यतिको बाटो लगभग अलमोस्ट धेरै ठाउँमा थियो है। यतिको बाटो भनेको हामीलाई चाहिँ चित्त बुझ्दो हुन्छ, किनभने हामी नेपाली हो, हामीले कस्तो कस्तो ठाउँमा बाटोमा गाडी चलाएको छ होइन, त्यही भएर हामीलाई त्यस्तो साह्रो फिल चाहिँ हुँदैन, राम्रो लाग्छ। पहिला चाहिँ त्यो 30 किलोमिटर जतिको बाटो बिग्रेको थियो होला है, अब मैले बुझ्दाखेरि। तर अहिले आएर अलमोस्ट है भरतपुरदेखि उताको बाटो त ठिक छँदै छैन बुटोलसम्मको, बुटोलदेखि पाल्पासम्मको पनि खनेर खत्तम बनाएको छ होइन। हो, खन्नु चाहिँ एउटा के हो भने सुरुवात हो बाटो बन्नलाई, तर नेपालमा खन्नु चाहिँ बाटोको सुरुवात होइन कि कमाइको सुरुवात जस्तो मात्रै भइरह। के हो, म पत्रकार भए के यार, पत्रकार जस्तै बोल्न थालेको छु त होइन। आज खन होइन सक्छौ भने जस्तो 10 किलोमिटर खन, 10 किलोमिटर पिच गरिदिइहाल न, एक साइड खन एक साइड पिच गरिदिइहाल। हामीले पिच गरेको नदेखा हो र भनेको, पिच गरेको देखाएको छ है, कसरी पिच हुन्छ त्यो पनि देखाएको छ क्या। कमसे कम खनेर त्यत्तिकै त नछाड्नु नि यार, खनेपछि बाटो बिग्रिहाल्छ नि, खनेर त्यत्तिकै छाडेपछि जुन जुन बाटो राम्रो छ त्यो पनि बिग्रिहाल्छ नि होइन। अब त्यो कुरा चाहिँ अब स्थानीय जनताले बुझ्ने हो कि सरकारले बुझ्ने हो मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ जनताले बुझ्ने हो। जनताले यस्तो कुराहरूमा प्रब्लम देख्छ भने स्थानीय सरकारलाई भन्ने हो। वडा कार्यालयले त्यसै बनाएको होइन नि। वडा कार्यालय बनाएको कारण एक मात्र के हो भने त्यो वडालाई हेरोस् भनेर हो होइन। नगरपालिका बनाएको कारण के हो, त्यो नगरपालिका। अरे बाबा यार, वडा र नगरपालिकामा त मान्छे सबै चिने हुन्छ त यार होइन, आफ्नै गाउँठाउँको मान्छे पनि चिन्दैन र भने चिन्छ त होइन। तर के छ यहाँ, के छैन, केही पनि छैन सर, केही पनि छैन गाइज है। अब यिनी कुराहरू टपिकबाट छोडिदिउँ होइन, यस्ता कुरा गर्न थाल्यो नि यो भिडियो 4 घन्टाको हुन्छ होइन। अहिलेको हाम्रो कन्टेन्ट भनेको काठमाडौँ टु भरतपुर, भरतपुर टु बुटवल, बुटवल टु पाल्पा। काठमाडौँदेखि हाम्रो तानसेन पाल्पासम्म पुगेको समयलाई म छोटकरीमा देखाउनेछु होइन, यहाँका बाटोको गतिविधि देखाउनेछु। अनि यो एउटा समस्या चाहिँ के छ भने सकेसम्म म एक्सिडेन्ट सेक्सिडेन्ट चाहिँ देखाउँदैन होइन। अब त्यस्तै परिआयो भने आफ्नो ठाउँमा छ, माथि पनि एउटा बाइक पल्टिरहेको थियो होइन, मैले त्यो भिडियो चाहिँ म राख्दैन है, किनभने राम्रो होइन, कहिले हामीलाई हुन्छ कहिले अरूलाई हुन्छ होइन, त्यो मलाई ठिक लाग्दैन है। हेल्प गर्ने आफ्नो ठाउँमा छ, उसलाई हेल्प गरिसकेको थियो होइन, एकजना आएर हेल्प गरिसकेको थियो, सो मैले बाइक चाहिँ रोकेन, तर क्यामेरामा चाहिँ रेकर्ड भएको छ होइन। तर यस्तो चिजहरू चाहिँ मलाई चाहिँ खै किन किन होइन, अब त्यस्तो चिज राखेर तपाईँहरूले हेर्न मन पराउने सब्सक्राइब बढ्छ भने चाहिँ मलाई त्यस्तो चिज चाहिँ चाहिँदैन गाइज है। मलाई मन नपर्ने चिज म गर्दैन होइन। अब कति चिजहरू मैले गर्न सक्ने चिजहरू, आफूलाई चेन्ज गर्न सक्ने चिजहरू म गरिदिन्छु होइन। अब हजुरहरूलाई अब यस्तो म ऱ्यान्डम भ्लगहरू धेरैलाई मनपर्छ होइन, त्यो चिज चाहिँ मलाई मन पर्दैन, तर I'm still doing it होइन। म गर्न प्रयास गर्दैछु, किनभने मलाई यो ऱ्यान्डम भ्लगमा बोल्न खासै आउँदैन क्या, के बोल्ने बोल्ने हुन्छ होइन, त्यही भएर मात्रै हो। अब यस्तै यस्तै हुन्छ क्या, यो बाटो आयो, यो आयो, यो ठाउँ आयो भने जस्तो मात्रै हो, त्यसमा इन्फर्मेसन केही पनि हुँदैन। हाइवेमा हिँड्नलाई तपाईँहरूलाई बाटो सोध्नै पर्दैन क्या, थाहा हुन्छ। एकचोटि आउनुभएको छ भने तपाईँ त्यत्तिकै पनि थाहा हुन्छ। तपाईँ पोखरा जानु छ भने मोटामोटी थाहा हुन्छ कि कुरिन्टारदेखि अलि अगाडिबाट त्यो अर्को बाटो छ अनि त्यतातिर जाने भन्ने थाहा हुन्छ। म जनकपुर एक्लै गएको छु होइन, फर्स्ट टाइम जाँदाखेरि म साथीको घरसम्म पुगेको छु होइन। मैले मेरो एक्सपिरियन्समा चाहिँ मैले फिल गरेको कुरा तपाईँहरूलाई हाइवेको डिस्क्रिप्सन केही पनि चाहिँदैन, किनकि यो आफैमा हाइवे हो होइन। तपाईँहरूलाई डिस्क्रिप्सन चाहिने भनेको काठमाडौँको यो टोल चाहिँ कहाँ छ होइन, कुन एरियामा छ, यो ठाउँको यो कुन एरियामा छ होइन। समग्रमा चाहिँ म भिडियो चाहिँ हाल्दिनँ होइन, फेरि हामी यस्तो चिजमा फेरि डराउँदैन होइन।
ब्रदर यस्तरी रोक्नु भएन नि यार, हामी यस्तो ठाउँमा चाहिँ हामी रोक्दैन है, फेरि हामी स्लो कुदाउँछ तर त्यस्तो ठाउँमा चाहिँ रोक्दैन होइन। किनकि यार काठमाडौँमा चलाइरहेको मान्छेहरू हो यार, हाइवेदेखि डराउनु के, जामदेखि के को डराउनु हो काठमाडौँमा चलाउने मान्छेहरू। अझ लाग्छ यार, it's not fair है। काठमाडौँको नम्बर प्लेट छ होइन, अनि हल्का जामदेखि डराउने यार, डेली जाम भेटिरहेको चिज नि।
Been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay. I move on each and every day. The past is where it stays. Way back a year ago.
यो बाटो चाहिँ देखाउनु पर्छ जस्तो लाग्यो है। यो बाटो चाहिँ एकदम राम्रो छ होइन, यो एरियाको सबैभन्दा राम्रो बाटो यहीँनिरको हो होइन। अब त्यसपछि चाहिँ खासै राम्रो चाहिँ छैन होइन, जस भरतपुरसम्म राम्रै छ होइन, एउटा लेभलको बाटो चाहिँ छ, तर खाल्टाखुल्टी धेरै छ क्या, खाल्टाखुल्टी अनि तपाईँको त्यो अलकत्राहरू जमेर ढिक्का भएको चाहिँ त्यो चाहिँ धेरै छ होइन। अब कुदाउने बेलामा अब धेरैलाई थाहा भएको मान्छे चाहिँ अलिकति बेला बेलामा यसो अलिकति देख्ने बित्तिकै थाहा हुन्छ र अलिकति टाढा टाढाबाटै स्लो गर्छ होइन। अब थाहा नहुने चाहिँ उड्दिन्छ है बाइक। अब हामीलाई सबै ठाउँ याद त हुँदैन होइन, अब मोटामोटी थाहा हुने हो, हल्का देखेर थाहा हुने हो होइन, त्यो हिसाबले चलाउने हो। तर स्टिल होइन, अब यो बाटो चाहिँ देखाउनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ हजुरहरूलाई होइन। हामी नराम्रो नराम्रो बाटो मात्रै भन्छ होइन, कुनै कुनै राम्रो कहीँ कतै त राम्रो बाटो पनि छ होइन। सो I feel like हजुरहरूलाई नै देखाउँ होइन, त्यसैले मैले रोकेको जाममा पऱ्यो यार। अघि एक्लै थिएँ म महागाडा, यसको लागि एक सब्सक्राइब त बन्छ गाइज होइन, एक सब्सक्राइब बन्छ है। यो हो मोड, यो ठाउँको नाम चाहिँ के हो यार, मलाई ठाउँको नाम चाहिँ गाइज लास्ट कन्फ्युजन छ होइन, म बोर्ड हेरेर भन्नुपर्छ होइन। महादेव बेसी रहेछ, महादेव बसेको मुनिको ठाउँ केही होला यो है, एक्ज्याक्टली अब त्यत्तिकै नजानिकन भन्ने कुरो हुँदैन होइन। जे होस् यो ठाउँको नाम महादेव बेसी रहेछ होइन। स्टिल 24 किलोमिटर टु गो होइन। घान्द्राङ गुन्द्रुङ फेरि अलि बेसी नै घान्द्राङ पुल यार, खतरा पुल यार। ल भ्यू हेर्नुहोस् गाइज होइन, यो स्लो स्लो गर्दै गयो भने भाइको ड्युटी सकेर भाइ घरसम्म पुग्छ होइन। म चाहिँ बाटोमै रहिरहेको छु चलाइरहेको होइन, हजुरहरूलाई भिडियो देखाउँदै यो गाइज this is भन्दै होइन, हजुरहरूलाई जे रमाइलो होस् थोरै थोरै देखाइदिन्छु होइन, पुरै त ओगट्न सकिँदैन। यो चाहिँ गल्छी हो गाइज है, यो ठाउँलाई चाहिँ गल्छी भन्छ। यहाँदेखि यता चाहिँ नुवाकोट जान्छ होइन। यो नुवाकोटको बाटो चाहिँ धेरै राम्रो बनाएको छ, यता नै गएको छौँ हामी होइन, नुवाकोटसम्म नै पुगेको छ, दरबारसम्म। यो चाहिँ बब्बा पुलनिरको होइन, त्यसैले भिडियो खिच्न मन लाग्यो। चिसो चिसो छ है, यहाँ पानी पर्ला जस्तो छ, रेनकोट पनि भुलियो, छेउै भयो नि। पुल चाहिँ दामी रहेछ है, यो नयाँ बनावट रहेछ, दामी रहेछ। यो चाहिँ हेर्ने लायक ठाउँ छ होइन, you can see it. यो साँच्चीकै हेर्ने लायक ठाउँ छ यार।
Way back a year.
बाटोको हिसाबले कुदाउनै नमिल्ने जस्तो छ यार।
A lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay. I move on each and every day. The past is where it stays. Way back a year ago. I've changed for the better this time. I thought
फाइनल्ली हामी धादिङ पुग्यो होइन। यो चाहिँ धादिङ बजार हो। यो चाहिँ हाम्रो भाइको गाउँ है। यो बजार पनि ठुलै छ। यहाँको चाहिँ माछा चाहिँ श्याम श्रेष्ठ होटल एन्ड लन्च है। यहाँको माछा चाहिँ बब्बालै लाग्छ होइन। फुर्के खोला।
Things are not the same as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays, way back a year.
अब यहाँदेखि चाहिँ अलमोस्ट होइन मुगलिन अगाडिसम्म पनि माछा पाउँछ होइन। यहाँको माछा चाहिँ मलाई बब्बालै लाग्छ है। धेरै ठाउँ गएको छ होइन माछा खानलाई। अनि माछा खाए अनुसारको त्यो एउटा टेस्ट हुन्छ नि, त्यो माछा तितो नभएको माछा होइन, अलिकति स्पेसल पाराको मिठो हुन्छ यहाँको। यो बाटो हिँड्दै हुनुहुन्छ भने होइन यो एरियामा माछा खाँदा हुन्छ होइन, लास्टै फेमस हो होइन, मजा आउँछ। तर बस्दाखेरि लास्ट गर्मी हुने यार, यो खै के हो होइन, बस्दा एकदम गर्मी हुन्छ। 10 बजिसकेछ, अब आधी घन्टामा हामी लगभग कुरिन्टार पुग्नै पर्छ। अब कतिको कुदाउने नकुदाउने भन्ने कुरा हो। त्रिशुली रिभर साइड यहाँको फेमस नै माछा हो होइन, मलेखु। यो चाहिँ मलेखु हो होइन। यो ठाउँ चाहिँ अब माछाको लागि फेमस छ। सो गाइज होइन, हजुरहरूको राइडरले पनि माछा खायो, अनि एक गिलास चिया खायो, अनि again let's go to the destination है। अब चाहिँ यहाँबाट लगभग 25-30 किलोमिटर छ, 30 मिनटमा भ्याउनुपर्छ होइन। सो अब नभुलिकनै जाउँ, भाइले कुरिरह होला, अनि भाइलाई लिगौँ, त्यसपछि अनि कतै बसेर खाना खानुपर्छ होइन। अनि मजा लिँदै जानुपर्छ बिस्तारै। अनि म सबै अब ओगट्ने कुराहरू भ्लगमा ओगट्ने काम चाहिँ गर्छु होइन। मान्छेले चाहिँ आफ्नो बाइक चाहिँ किन यस्तो ठाउँमा कुदाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन। यस्तो ठाउँमा आफ्नो बाइक त खासै नकुदाएको राम्रो नि। मान्छेले चाहिँ आफ्नै बाइक हो कि अर्का बाइक लिएर हिँड्या है। नर्मल्ली त कुदाउँछ कुदाउँछ होइन, कुदाउनु ठुलो झर्ना मजा आयो ल। नर्मल ठाउँमा त कुदाउँछ कुदाउँछ होइन, यस्तो ठाउँमा पनि 60-70 स्पिड हानेर कुदाएर आउँछ होइन, उठी उठी कुदाएर आउँछ। यो बाटोमा चाहिँ साथीभाइलाई चाहिँ बाइक नदिउँ है, साथीभाइलाई बाइक दियो भने ध्वस्तै बनाइदिन्छ। किनकि I can feel it होइन, यहाँ देखिन्छ क्या, अघि भर्खर यसरी कुदाएको थियो दुइटा बाइकले होइन, बाइक उड्ला जसरी कुदाइरहेको थियो भने। कन्ट्रोल छ आफ्नो ठाउँमा छ होइन, तर बाइक ध्वस्तै हुन्छ नि यार। बरु अगाडि जानु होइन, ठुलो कुरा होइन, अगाडि जाऊ। मलाई त सबैले ओभरटेक गरेर पनि खासै फरक लाग्दैन होइन। यो बाटोमा चाहिँ सम्म बाटो आएपछि फेरि सबै पछाडि हो, घ्यान्द्राङ घ्यान्द्राङ यो बाटो खत्तम छ, त्यो यस्तो बाटोमा कुदाउन अलिक गाह्रै हुन्छ। R15 bike उठ्दिन्छ यार यस्तो सम्म आयो भने। अनि त्यसपछि आनन्द खाल्टाखुल्टी छ, त्यही भएर रिक्स नलिएको राम्रो है। बाटो एक मिनट राम्रो छ, ऊ गइदेला जस्तो छ। भाइ तल जाने विचार हो कि क्या हो भनिदिनु मन लागेको थियो, मैले भनेन केही पनि। चलाउँछ चलाउ, तर अलिकति बेसी रिक्स लिएर चाहिँ नचलाऊ होइन। हुन्छ हुन्छ। अब चाहिँ अलमोस्ट हामी कुरिङटार पुगिसक्यौँ होइन। कुरिङटारमा चाहिँ खै दारे चोक हो कि के चोक भन्दै थियो भाइले, अब त्यो चोकबाट चाहिँ भाइलाई पिकअप गरिन्छ होइन।
एकछिन राइड अब नर्मलै हो होइन। दिदीले के गरेर खासै यस्तै हो। अब भाइलाई पिकअप गरेपछि चाहिँ सायद कतै बसेर चियासिया खाइन्छ होला या कुरिन्टार आयो है, कुरिन्टार आयो। अब दारे चोक भनेको कहाँ हो भन्ने कुरा हो। कुरिन्टार, हामी कुरिन्टार छिरियो। दारे चोक हो कि के चोक भन्, त्यो सशस्त्र क्याम्पबाट निस्किने ठ्याक्क चोक छ नि, कहाँनिर हो? बाटो कहाँनिर छ टच गर्ने? ए ल, thank you thank you. अलिकति यो चोक चाहिँ रहन्छ या हो है। चोक भनेपछि त मैले सोचेको थिएँ तिन चारवटा बाटो यताउति यताउति के होला भनेर सोचेको थिएँ। ओरे गजब मन्दिर होइन, यताउति होला सोचेको थिएँ होइन, त्यस्तो खालको चाहिँ केही पनि रहन्छ। दारे चोक भनेको यही एरिया हो रे है। उतैसम्म दारे चोक भन्दो रहेछ, उहाँदेखि हेर्दै हेर्दै आने म। ए यो चाहिँ हाम्रो भाइ है, यो चाहिँ हाम्रो भाइ हो भनेको। ल फाइनली हाम्रो भाइलाई पिकअप गरियो है। अब चाहिँ यहाँबाट सर र भरतपुर गइन्छ। ल फाइनली अब भरतपुर 40 किलोमिटर छ यहाँबाट। भाइलाई पिकअप गरियो। अब भरतपुर गएर हामी खानासाना खान्छौँ होइन। अब भाइले चाहिँ खाइसकेछ अफिसमै, त्यही पनि फेरि खाइन्छ, रमाइलो गरिन्छ होइन, बिस्तारै गइन्छ, मजाले गइन्छ। अब see you in Bharatpur guys है। फाइनली हामी कुरिन्टार पुग्यो। यो चाहिँ अब मनोकामना जाने ठाउँ होइन,
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.
cable car भएको ठाउँ यही नै हो कुरिन्टारको दृश्य।
All be okay, I move on each and every day.
ल माथि छ होइन, माथि
The past is where it stays, way back a year ago.
धुलो हेर नि धुलो। Finally guys है मुगलिङ पुग्यो।
I've changed for the better this time.
अब यहाँबाट चाहिँ right portion change हुन्छ, भाइले चलाउँछ।
I thought I would never be fine.
म चाहिँ अलमोस्ट 100 kilometre कुदाइसकेँ, हल्का टायर्ड टायर्ड फिल भइरहेको छ होइन।
I strive just to say I'm alright.
tired भन्दा नि अब उता Main दाउन्नेमा चाहिँ बाटो खत्तम छ, त्यो हिसाबले त्यहाँ चलाउनलाई चाहिँ धेरै नै Energy चाहिन्छ, अनि इनर्जी बचाउनु पर्छ क्या है।
And for the first time in a long time, I'm alright. I've seen a lot of change, been through a lot of pain.
त्यही भएर त्यसको लागि चाहिँ हामी यहाँ माथिल्लोबाट चाहिँ riding चाहिँ भाइले गर्छ
Some things are not the same as they were a year ago. But all be okay, I move on each and every day.
होइन। एकछिन यहाँ बसिन्छ माथिल्लो क्याफेमा।
The past is where it stays, way back a year ago.
Finally अब हामी भरतपुर पुगिसक्यौँ। यो भरतपुर हो, भरतपुर पुगिसक्यो। अलिकति अब यहाँ चाहिँ अलि बजार ठुलै छ होइन, Chitwan Bharatpur भनेपछि अलि ठुलै बजार हो।
I ain't going back, I'm not falling. I'll push all my chips and call all in. I'll bet on myself, you keep stalling. I hear destiny and it's calling.
गर्मी चाहिँ लास्टै छ है, यो गर्मीदेखि भाग्नुपर्ने हुन्छ।
I'll keep my head up high through the downs and lows, and we're all going life. Still nobody knows, but I'ma choose what's right and take what comes and goes.
गर्मी चाहिँ लास्टै छ, unexpected गर्मी।
And ain't no one in life holding me back no more. I've seen a lot of change, been through a lot of pain.
Madhes हो यो है, जङ्गल जङ्गल जङ्गल, अनि बिचमा बजार छ, खोलाहरू छ छेउछेउमा,
Some things are not the same as they were a year ago. But all be okay, I move on each and every day.
दामी छ ठाउँ। तर गर्मी अलि बेसी छ होइन, ठाउँ चाहिँ दामी छ, अब गर्मीले गर्दा अलिकति
The past is where it stays, way back a year ago.
Madhes हो, गर्मी भइहाल्छ होइन। अरूभन्दा नि भोक लागिसक्यो है। अब अलि अगाडि गएर खाजा भन्दा नि खानै खाइन्छ यार, अब अलि अगाडि गएर खानै खाइन्छ। भाइले चाहिँ अब धेरै खान्छ कि खाँदैन के गर्छ। ल बजार सुरु भयो है गाइस। यो चाहिँ भरतपुर बजार हो, यहाँबाट सुरु हुन्छ, भरतपुर माथिदेखि सुरु हुन्छ होइन। तर बजार चाहिँ अलि बेसी बजार चाहिँ यो हो, जुन चाहिँ अलिकति अब भरिपूर्ण छ अब यतातिर। यो चाहिँ भरतपुरबाट पोखरा लाग्ने बस park हो, यहाँबाट पोखरा जाने गाडीहरू लाग्छ।
Way back a year ago.
हामी चाहिँ पोखरातिर होइन कि हामी चाहिँ बुटोलतिर लाग्ने हो। पोखरा जाने बाटो हामीले छोडेर आइसक्यो।
Things are not the same as they were
अब हामी यहाँबाट बुटोल धेरैमा अब 120-25 किलोमिटर चाहिँ यहाँबाट बुटोल।
on each and every day.
तर बाटो चाहिँ छोडिदिउँ गाइज है, बाटोको चाहिँ कुरा नगरौँ, हत्तु खाइसकेको छ बाटो देखेर।
I've changed for the better.
बाटो चाहिँ मजा आउँदैन।
I thought I would never be
अब हामी चाहिँ यहाँबाट जे 7-8 किलोमिटर अगाडि गएर खाना खान्छौँ। यहाँ चाहिँ अति गर्मी छ होइन, अलि आनन्दको ठाउँमा जुन चाहिँ अब बसेको 15-20 मिनटमा खानै रेडी बनाएर दिने खालको त्यस्तो ठाउँमा गएर खाना खान्छौँ। नर्मल सानोतिनो होटलहरूमा जुन ठाउँमा मिठो पाउँछ होइन। आफ्नै साधनमा आउनेलाई चाहिँ एउटा कुरा चाहिँ त्यही बेनिफिट छ होइन, आफूले मन परेको ठाउँमा बसेर खाना खान पायो। ल भरतपुरको बजार पनि यही हो होइन। अब बजार ठुलो छ होइन, अब कहाँसम्म देखाउने भन्ने कुरो। अब हामी चाहिँ नर्मल्ली अब जुन हाइवेको बाटो हिँड्छ, गाडीहरू हिँड्ने बाटो, त्यही बाटो हिँडिहाल्ने हो। ल ठिक छ। ओ खोला त क्या खतरा देख्दो रहेछ यार। हामी पनि भरतपुरको चप्पा चप्पा थाहा भयो जस्तो भयो होइन। यो चाहिँ भरतपुरको मेन चोक हो होइन। यहाँबाट चाहिँ ठाउँहरू स्प्लिट हुन्छ होइन, पोखरा, विराटनगर भनेर होइन, जनकपुर सबै यहीँबाट स्प्लिट हुन्छ। काठमाडौँको त पुरै ढाकेछ नि, पोखरा 129, विराटनगर 388, जनकपुर 238 किलोमिटर। काठमाडौँ चाहिँ यहाँबाट 140 किलोमिटर। त्यो हेर्नै पर्दैन, हामीलाई सबै थाहा हुन्छ। ल भाइ भाइ, this is called भरतपुरको नारायणी खोला है। बोट सोट खतरा छ यहाँ, ल गजब गजब। त्यही त ऊ त्यहाँ रहेछ, गजब छ गजब। ऊ यो चाहिँ के मन्दिर हो क्या हो? कस्तो ठ्याक्क टापु जस्तो रहेछ कि है, दामी रहेछ। ल गाइज अब यहीँ नै हो भरतपुरको भिडियो है। अब अलिकति अगाडि गएपछि भरतपुर अब लगभग सकियो होइन। भरतपुरको बजार चाहिँ यहाँ चाहिँ मेरो साथीको घर हो होइन। आज चाहिँ ऊ अलिकति व्यस्त रहेछ र भेट्न पाएन। फर्किँदा चाहिँ अभियसली we will meet him है।
Way back
अब चाहिँ कुदाउनु पर्छ।
Seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago. But all will be okay, I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time.
हजुर ओहो ल यो पाते भिडो, पाते ढिँडो यहाँ बब्बाल खाना पाउँछ रे भाइले भनेर चाहिँ है।
I'm alright.
जाउँ खाना खाउँ अनि निस्किनुपर्छ।
In a long time, I'm alright.
ल फाइनली गाइज है, हामी दुम्के बास दाउन्नेबाट मुभ गरियो। अब यहाँबाट दाउन्ने लगभग 14-15 किलोमिटर छ होइन। यो दाउन्ने नै हो, दाउन्ने अब यो त सबै दाउन्ने नै हो अब, तर दाउन्ने माथितिर डाँडालाई धेरै जसो दाउन्ने माथितिर भन्छ होइन। त्यहाँसम्म चाहिँ अब यो जहाँसम्म 14-15 किलोमिटर चाहिँ बाटो ध्वस्तै छ। अब यो बिस्तारै जानुपर्छ होइन। त्यही हो। अब हामी चाहिँ अब यहाँ प्लान चेन्ज भयो है, हामी चाहिँ भैरवा जाने भयो। भैरवा दिदीकोमा गएर एकछिन बस्ने रे भाइ चाहिँ। अनि भैरवबाट भाइको घर चाहिँ 30 किलोमिटर टाढा छ होइन। त्यो हिसाबले यो भ्लग चाहिँ अति नै लामो होला जस्तो लाग्यो मलाई है। त्यसैले मैले विचार गरेको अब यो भिडियो एडिटिङ गरेर धेरै लामो हुन्छ, हजुरहरूलाई नै हेर्न मजा आउँदैन होइन। अब यसलाई दुईवटा भाग गर्नै पर्ने हुन्छ, अब दुईवटा भाग गर्नुपर्ने हुन्छ। अब 15-17 मिनटको एउटा भिडियो, 15-17 मिनटको एउटा भिडियो गरेर गाभेर त्यसरी चलाउनु पर्छ,
Way back a year ago.
किनभने अब बाटो ध्वस्तै छ। यो हिसाबले त हामी घर पुग्दा अँध्यारो भइसकेको हुन्छ। अनि त्यसमाथि आज चाहिँ हामी कपिलवस्तुमै बसिने भयो, घर जाने भइएन। घर नजाने भएपछि अब यो पार्ट 2 गराउनै पर्ने हुन्छ, किनकि एउटै भिडियो हेर्दा हजुरहरूलाई नि मजा आउँदैन, अनि मलाई पनि एडिट गर्नलाई त्यो एडिट गर्दाखेरि सबै गाभेर राख्दाखेरि चाहिँ मलाई नि मजा आउँदैन। See you in part 2 है। दसैँ एकदम नजिक आइरहेछ, त्यसैले दसैँको धेरै धेरै शुभकामना होइन। सायद अब दसैँपछि आओस् यो भ्लग, चाहे दसैँ अगाडि आओस्, तर दसैँ र तिहारको दुवैको धेरै धेरै शुभकामना।
Been through a lot
अनि कोरोनाको अझै पनि लहर छ होइन, दसैँमा रमाइलो गर्दा विचार गर्नु, तिहारमा भैलो खेल्दाखेरि अझै विचार गर्नु।
as they were I move on
अब सरकारले सायद भैलो खेल्न योपालि दिन्छ होला होइन, तर विचार गरेर खेल्नु।
a year ago.
अनि जो जसले भ्याक्सिन लगाउन छैन होइन, उहाँहरूले चाहिँ अनिवार्य भ्याक्सिन लगाउनुहोस्। स्थानीय अब सबैलाई दिइराखेको छ बिस्तारै होइन, अब पाए जतिको चाहिँ सबैले बिस्तारै लगाउनुहोस् होइन। पाएको बेलामा चाहिँ वेस्ट चाहिँ नगर्नुहोस् होइन, के गर्छ र भ्याक्सिनले भन्ने सोच चाहिँ राख्नु हुँदैन। अनि अनिवार्य मास्क चाहिँ लगाउनुहोस् है। हामी बाइक राइड गर्दा धरि मास्क लगाउँछ होइन, सेनिटाइज गर्नुहोस् आफूलाई। त्यही हो, यति भन्दै अब बिदाबारी गरौँ होइन। यसको पार्ट 2 विदिन यो भिडियो राखेको विदिन 4-5 डेजमै आउँछ होइन, म धेरै कुराउँदिनँ किनभने दसैँको बेला छ, अब एडिटिङ गर्न अलिकति टाइम लाग्छ होइन, but still I will try my best. अनि यति भन्दै thank you so much guys for watching this video till now है। Bye bye, see you in part 2 of this video है। Bye bye.